चाहन्छु। त्यस्तै गरी श्री रामधन राईज्यू, बोर्ड डाइरेक्टर रामधन राईज्यू, हजुर पनि स्टेजमा आएर अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक गर्न चाहन्छु। अनि अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी board of director major retire Indra Prasad राईज्यू।
किराँत राई यायोखा बेलायतले प्रत्येक वर्ष उभौली मनाउने गर्दछ। तदनुरूप आज पनि मे 17 तारिक 2025 सालको दिन हाम्रो आफ्नै भूमि किराँत राई हाउस ग्याम्बल्स लेन यो सरीमा पर्छ। यहाँ आज झन्डै 8 to 10 हजार सङ्ख्यामा हाम्रा किराँत राईहरू, गैर किराँत राईहरू उपस्थित हुनुभएको छ। र यहाँ विशेष गरी हाम्रो चलन अनुसार, हाम्रो रीति अनुसार चाहिँ उभौलीमा आएर आफ्नो आफ्नो रीतिको पुर्खाहरूले पहिला बनाउनु भएको सिलीहरू हामीले टिप्ने गर्छौँ। त्योभन्दा पहिला हामीले चुला र भूमेथानमा हामी पूजा गर्छौँ। त्यसपछि मुख्य सेउलीमा आएर साकेला सिलीको उद्घाटन हुन्छ नक्छोङहरूबाट। त्यसपछि छोटो हाम्रो औपचारिक कार्यक्रम, त्यस पश्चात प्रारम्भिक कार्य समितिहरूबाट र भाषिकहरूबाट साकेला सिलीको प्रदर्शनी हुने हाम्रो हुने कार्यक्रम हुन्छ। तदनुरूप आज 18वटा प्राकाशहरू र भाषिकहरूले साकेला सिली झन्डै 2 घन्टा अगाडिबाट प्रस्तुत गरिराख्नु भएको छ र अहिले पनि एउटा प्रारम्भिक कार्य समितिले गर्दै हुनुहुन्छ र ननिटन उहाँहरू हुनुहुन्छ। त्यस्तै अझै 4-5वटा प्रकाशहरू प्रारम्भिक कार्य समितिहरूले प्रदर्शनी गर्दै हुनुहुन्छ। अन्तमा जब उहाँहरूको प्रदर्शनी सकिन्छ त्यस पश्चात सम्पूर्ण आगन्तुक जनसमुदायलाई साकेला सिलीको निम्ति ओपन गरिन्छ, नाचिन्छ र झन्डै आजको हाम्रो कार्यक्रम 8 बजेतिर सकिन्छ। र आजको हाम्रो औपचारिक कार्यक्रमको निम्ति प्रमुख अतिथि हामीले राजदूत नेपालको बेलायतको लागि नेपालको राजदूतलाई उहाँलाई आमन्त्रण गरेका थियौँ, तर कारणवश उहाँ यो देशभित्र नरहनु भएको कारणले उहाँको डिपुटी चिफ अफ मिसन उहाँ आउनुभएको थियो र हामी भर्खरै बिदा गऱ्यौँ। र एकदमै आज दिनले पनि साथ दिएको छ, धेरै जनसमुदायहरू आउनुभएको छ, सिली टिपिराख्नु भएको छ, आफ्नो नल नाता साथीभाइहरू नम्बरीहरू अग्रजहरूसँग बसेर जलपान गर्दै भलाकुसारी गरिराख्नु भएको छ र एकदमै सबैले उहाँहरूले इन्जोय अथवा मनोरञ्जन गरिराख्नु भएको छ। र आजको विशेषता नै यही हो। मलाई लाग्छ आज हामी विदेश भूमिमा छैनौँ, हामी नेपालभित्रै आफ्नो गाउँको साकेला लाग्ने अथवा साकेला सिली लाग्ने मेलाहरूमा बजारहरूमा छौँ जस्तो लाग्छ। म खोटाङ जिल्लाको दक्षिणी भेग जन्तेढुङ्गा गाउँपालिकामा मेरो मुख्य जन्मस्थान हो र त्यहाँ पनि ठुलो यस्तै खालको साकेला बजार लाग्ने गर्दछ, भर्खरै सकिएको छ। मलाई लाग्दैछ म अहिले त्यहीँ छु र आफ्नै गाउँमा साकेला सिली मनाइरहेको छु। विशेष गरी प्रारम्भिक कार्य समिति अनि हाम्रो भाषिकहरूलाई पनि साकेला प्रदर्शनीमा उहाँहरूलाई आउनुपर्छ भनेर एउटा निमन्त्रणा अथवा निर्देशन दिएको हुनाले उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो टाउनमा उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ अथवा यो अभ्यास गर्नुहुन्छ। र म आसफोर्डबाट हुँ र त्यहाँ धेरै जस्तो अलमोस्ट 80% चाहिँ नयाँ पिँढीका हुनुहुन्छ र म आज पनि देख्दैछु धेरै अलमोस्ट 60 to 70% हाम्रो यहाँ आउने जनसमुदायहरू अथवा सहभागी हुने मानिसहरूमा झनै यङहरू हुनुहुन्छ। गर्दाखेरि योभन्दा पहिला अलिकति कम्ती हो जस्तो थियो, तर अहिले एकदमै यङहरू एकदमै आफ्नो वेशभूषामा आएर साकेला नाचिराख्नु भएको छ, साकेला टिपिराख्नु भएको छ, उहाँहरू घुमिराख्नु भएको छ। त्यो भएको हुनाले अहिले अलिक पछिल्लो अवस्थामा हाम्रो युवाहरू पनि यङहरू पनि उहाँहरू धेरै आकर्षित हुनुभएको मैले मेरो विश्वास अनि मेरो त्यो भान लिएको छु मैले। यहाँ अलिक पछिल्लो अवस्थामा चाहिँ अब अलिकति एजुकेसनको कुरा आयो होइन, एजुकेट अलिकति डिग्री अथवा ब्याचलर गर्ने धेरै हुनुहुन्छ।
उहाँहरूलाई अलिकति थोरै कुरो भन्दा पनि आफ्नो होइन पहिचानको कुरो, आफ्नो ओनरसिपको कुरो उहाँले बुझ्नुहुन्छ र त्यो भएको हुनाले त्यो इन्ट्रेस्ट लिएर पनि उहाँहरू आउनुभएको हो र त्यस्तै लाग्छ। र उहाँहरूलाई अझै आकर्षित गर्नुको निम्ति हामीले युवाहरूलाई टार्गेट गरेर कुनै पनि हामीले योजना अथवा प्रोजेक्टहरू त्यस्तो खालको एजुकेसनल कुनै पनि प्रशिक्षण होइन टिचिङहरू ल्याउनु आवश्यक छ। योभन्दा पहिला हामीले जस्तो एजुकेसन इन the यहाँ किराँत राई हाउस गरेका थियौँ, त्यसमा धेरै युवाहरू आएर आफ्नो आफ्नो प्रोफेसन, आफ्नो आफ्नो पेसाको लागि जो जो अरू अरू हुनुहुन्थ्यो उहाँलाई त्यो आफ्नो सेयर गर्नुभएको थियो। त्यस्तै अब कुनै पनि किसिमको सायद अहिले हामीले खेलकुदमा पनि होइन भलिबल खेलाउँदैछौँ। त्यो भएको हुनाले अलिकति यङहरू अलिकति फिजिकल्ली पनि उहाँहरू फिट भएको हुनाले त्यस्तो खालको गेम्सहरू हामीले अर्गनाइज गरेर उहाँलाई टार्गेट गऱ्यो भने अलिकति आउनुहुन्छ जस्तो लाग्छ। र हाम्रो अब अलिकति त्यो सोच पनि छ, त्यो सायद बिस्तारै अब हामीले एउटा नीति अथवा त्यो डाइरेक्सन होइन त्यो गर्छौँ होला र हामीले भविष्यमा त्यो गरेर अरू मोर यङ्सहरूलाई अथवा युवाहरूलाई त्यो ल्याउने हामीले कोसिस गर्नेछौँ।
साकेलाले चाहिँ अब हाम्रो एउटा संस्कार संस्कृति जुन हाम्रो किराँत राईहरूको उत्पत्ति कालदेखि नै मानिआएको हाम्रो यो साकेला हो र यसलाई चाहिँ अब हामीले हाम्रो भावी सन्तानहरूलाई चाहिँ पुस्तान्तरण हस्तान्तरण गर्नको लागि चाहिँ हामीले यो गर्नै पर्छ अनि सिक्नै पर्छ, सिकाउनै पर्छ। किनभने हाम्रो उत्पत्ति कालदेखि नै चाहिँ यो मानिआएको हाम्रो चाहिँ एकदम ठुलो चाड हो होइन। त्यसले गर्दाखेरि अब यहाँभित्र संस्कार संस्कृति यो हाम्रो राईहरूको जति पनि बाली नाली कसरी खाने कसरी लाउने अब के हो वेशभूषा के हो आदि इत्यादि भन्ने कुरा चाहिँ यसले सबै यो हाम्रो साकेलालेबाट आउँछ र साकेलाले नै जनाउँदछ। र यो चाहिँ हाम्रो जीवनयापनदेखि लिएर एउटा खोरिया फार्नेदेखि लिएर अहिलेको यो आधुनिक जीवन शैलीसम्म पनि हाम्रो यो साकेलाले चाहिँ यो समयसम्म पनि आएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि यसरी बेलायतमा पनि राईहरूले यो साकेला मनाएर आफ्नो संस्कार संस्कृतिलाई नै होइन अझै यसलाई चाहिँ उच्च स्तरमा पुर्याउने सहयोग गरिराखेको मैले महसुस गरेको छु। अब यो अभिभावक नै भयो भन्न पनि अब चाहिँ हुन्छ होला।
र तपाईँको बाबु यहाँ हाम्रो साथमा छ, प्लिज चाँडोभन्दा चाँडो आउनुहोस्।
अब यो आउने दिनहरूमा अब भावी दिनहरूमा हामीले चाहिँ यो जति पनि बेलायतवासी किराँत राईहरू छौँ अब एकजुट भएर हामीले चाहिँ अगाडि बढ्न अत्यन्तै जरुरी छ।
दिलमा राई हजुर कहाँ हुनुहुन्छ? तपाईँको छोरो स्वप्निल तडपिरहेको छ तपाईँबाट छुट्टिनु भएर। धन्य मानिस हामीसँग हुनुहुन्छ उहाँ एकछिन, तर झट्ट आइदिनुहोस् है। Thank you very much, बाबुजी बस्नुहोस्। हस्, अब ढिला नगरी हाम्रो अर्को प्रारम्भिक कार्य समिति रेडिङलाई म स्टेजमा निमन्त्रणा गर्दछु।
हामीले यो जुनै चिज पनि नयाँ चिजहरू ल्याउनको लागि परिवर्तन हुनको लागि त्यहाँ केही द्वन्द्व सङ्घर्ष यो संसारमा भएर आएको चिजहरू हो।
प्लिज समय हजुरहरूले ध्यान ख्याल गरिदिनु होला। Thank you. Reading गीत राईको जोस हजुर रेडिङको लागि।
त्यही चिज यायोखामा पनि भएको थियो र अब भोलिको दिनदेखि चाहिँ त्यो नभएर यसरी नै एकजुट भएर अगाडि बढ्ने र चाहिँ हाम्रो यो राईहरूको भाषा धर्म संस्कार संस्कृति त एउटा दुईवटाले मात्रै होइन, सबै राईहरूले चाहिँ यसको संरक्षण सम्वर्धन गरेर अगाडि बढ्नु एकदमै जरुरी छ।
यसपछि हाम्रो भाषिक सामपाक तयार हुनुहोला। भाषिक सामपाक, त्यसपछि हाम्रो सिम्बमको तयार हुनुहोला र त्यसपछि फेरि भाषिक थुलुङ र वकिङ लगभग अब हामीसँग चारवटा मात्र छ। त्यसपछि यो एरिना सबैको लागि चाहिँ खुल्ला साकेला सिल्लीको लागि चाहिँ हामी प्रवेश गर्नेछौँ है हजुर। Thank you.
अब एकता भएपछि एकताभित्र त्यो सबै चिज हुन्छ भन्ने मलाई लाग्छ र अब त्यसरी नै अगाडि बढ्नुपर्छ।
हजुर आमा जिना राई र हजुरको छोरा स्वप्निल राई यहाँ हुनुहुन्छ, हजुर कहाँ हुनुहुन्छ?
यसै यो एकता चाहिँ अब जीवन्त रहनुपर्छ
तपाईँको छोरालाई पिकअप गर्न लिन यहाँ आउनु होला।
भन्ने मेरो चाहिँ सोच र यहाँ अरू हाम्रो किराँत राईहरूलाई पनि त्यही सुझाव सल्लाह दिन चाहन्छु।
Thank you.
पहिलाभन्दा अहिले हाम्रो नयाँ पुस्ताहरू एकदमै चाहिँ उत्साहजनक उहाँहरू लागि पर्नु भएको छ अनि यङ जेनेरेसनहरू यङ स्टाइलमा आउनुभएको छ। अनि कति हाम्रा पुराना पुस्ताहरूले यो सिल्ली के हो, त्यो सिल्लीले के गर्छ, अर्को सिल्लीले के गर्छ भन्ने कुरा थाहा नभएको कुराहरू पनि यो जुन यङ जेनेरेसनहरूले त्यो सिल्लीहरूलाई चाहिँ यो नाचिदिँदा उहाँहरूले देखाइदिँदा पुरानो पुस्ताहरूले पनि कति त सिकिराखेका छन् क्या। र अहिले चाहिँ एकदमै उत्साहजनक रूपमै यङ पुस्ताहरूले इन्ट्रेस्ट गरेर आउनुभएको छ। विशेष गरेर बेलायत जस्तो एउटा चाहिँ अति नै व्यस्त जीवनशैली भएको देशमा अब यति चाहिँ आफ्नो संस्कार संस्कृतिप्रति चाहिँ मोह हुनु, आफ्नो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्नु, अब संस्कृतिलाई बचायो भने आफू पनि बचिन्छ भन्ने उहाँहरूलाई सोच हुनु। अब जस्तो वेशभूषा हेर्नु न होइन, प्रत्येकले वेशभूषा लाएर आउनुभएको छ। प्रत्येकले हामी प्रत्येक राईहरूको यो चाहिँ जुन यो खालिङ राईहरू, यो बाइङ राईहरूले लाउने अब यस्तो चिजहरू र अहिलेको नयाँ नयाँ चाहिँ हाम्रो राईहरूले लाएर आएको चिजहरू चाहिँ उहाँहरूले खोजी नीति गरेर लाएर प्रदर्शन गरेर त्यसरी नाचिराख्नु भएको छ।
Swapnil, can you call your parents, please? यहाँ हजुरको छोरो यहाँ हुनुहुन्छ।
उमा पनि Travel गरेर पनि आउनुभएको छ।
Thank you.
त्यसले गर्दाखेरि यो यङ हाम्रो पुस्ताहरू जस्तो तपाईँ नै पनि हुनुभयो होइन, साकेलाको ड्रेस लाएर आफ्नो लागि चाहिँ यति लागि पर्नु भएको छ। एउटा लन्डनको प्रकाशको सचिव नै दुईपटक गरिसक्नुभयो कि आफ्नो संस्कार संस्कृतिलाई बचाएर राखौँ भन्ने नै हो नि त। तपाईँ जस्तो यङहरूले नै गरिरहनु भएको छ नि त। त्यसले गर्दा यस कुरामा हामीलाई एकदमै मेरो व्यक्तिगत हिसाबमा पनि एकदमै गौरव लागेर आउँछ र भोलिको दिनमा पनि यसले पक्कै पनि पोजिटिभ लिएर चाहिँ यो राईहरूको संस्कार संस्कृति बचाउनलाई युवा पुस्ताहरूको अत्यन्तै ठुलो भूमिका छ र त्यसमा सब यो युवा पुस्ताहरू त्यो ठाउँमा पुग्नेछन् भन्ने मैले चाहिँ ठुलो आशा गरेको पनि छु र त्यो भइ पनि रहेछ।